साधारण परिवारमा जन्मिए, जीवनशैली पनि साधारण नै बित्यो। खै कहाँबाट कसरी सुरु गरौँ? एसएलसीमा 95%, प्लस टूमा 85%, ब्याचलरमा 78%, ओभरअल मास्टरमा पनि राम्रै भएको थियो। हरेक किताबलाई यसरी रटे, जुनसुकै पेजबाट प्रश्न गरे पनि आँखा चिम्लेर जवाब दिन सक्थे। जागिर खान्छु, पैसा कमाउँछु अनि आफ्नै देशमा केही गर्छु सोच थियो। ऐना अगाडि उभिएर मक्ख परे अनि भएभरको मार्कसिट र सर्टिफिकेट बोकेर इन्टरभ्यू दिन गएँ। इन्टरभ्यू लिने मान्छेले मेरो मार्कसिट र सर्टिफिकेट हेरेर टेबलमा यसरी राख्यो, जसको कुनै मूल्य नै थिएन, जसको कुनै महत्त्व नै थिएन। मेरो त जीवनभरको दुःख र मेहनतको कमाइ थियो। मतिर हेर्दै उहाँले भन्नुभयो, पढाइ राम्रो रहेछ। अनि मुसुक्क हाँस्दै सोध्नुभयो, पढेर जीवनमा के कुरा सिक्नुभयो, कुन कुन क्षेत्रमा परिवर्तन गर्नुभयो? यो प्रश्न सुन्न साथ अकमकिएँ, किनकि मेरो दिमागमा न्युटनका सिद्धान्त, बीजगणितका सूत्र अनि डार्विनका थ्योरी आदि इत्यादि सबै कण्ठ थियो। तर त्यो प्रश्नको जवाब मैले कुनै किताबमा पढेको थिइनँ। केही छिनपछि उहाँले भन्नुभयो, तपाईँको आवश्यक परे बोलाउनेछु। हुन त यो भनाइ मेरो लागि नौलो थिएन। जागिरकै लागि भौतारिँदा भौतारिँदै कति जुत्ता फाटियो त्यसको हेक्का नै भएन। त्यसपछि घर आएँ, ती सबै मार्कसिट र सर्टिफिकेट सिरानी मुनि राखेँ। पासपोर्ट बनाउन हिँडेँ। 200-400को लाइन र 2 हप्ताको पर्खाइपछि मैले पासपोर्ट पाएँ। अनि 2-3 महिनाको कोसिसपछि दुबईको लागि मेरो भिजा लाग्यो। 18-20 वर्ष पढेर पाएको सर्टिफिकेटभन्दा आज मलाई 2 हप्ताको मेहनतले पाएको पासपोर्ट प्यारो लाग्छ। त्यही एउटा पासपोर्टको भरमा परिवारका सबै सदस्यहरूले आफ्नो सपना बुन्ने गर्छन्। म सबैको सपना साकार पार्न परदेशिएको छु। जीवनमा तपाईँले के पढ्नुभयो, कति पढ्नुभयो त्यसले महत्त्व राख्दैन। पढेर के कुरा सिक्नुभयो त्यसले महत्त्व राख्दछ जीवनमा।